जानुहोस्।
होइन, यहाँ अनै छैन त कहाँबाट?
रेडी हो सबै? सब है भयो है।
सबजना रेडी रेडी।
प्रमोद मेरो भयो। ल, रेकर्ड गर्नु।
ल ल ल, सुरु गरौँ, सुरु गरौँ।
ल, 1 2 3 गो।
ल भएछ।
स्टार्ट।
ल जानु जानु पुग्ने सर।
एक मिनट भइसक्यो रेकर्ड गर्ने।
नमस्कार आदरणीय पत्रकार साथीहरू, आज हामी एउटा विशिष्ट ऐतिहासिक दिनमा यहाँहरूसँग साक्षात्कार गर्नको निम्ति यो काँडेतारको टिम हाजिर भएको छ। काँडेतार यहाँहरूलाई थाहै छ, हिजो यसको भव्य प्रिमियर भयो। त्यहाँ पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यूदेखि पूर्व उप प्रधानमन्त्री सीपी मैनालीज्यूदेखि देशका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सर्वसाधारणको अटाइ न अटाइ घुइँचो भिड जस्तै थियो विश्वज्योति हलमा। र एक हिसाबले भन्नुपर्दा काँडेतारले नेपाली जनताको मन जितिसक्यो। बुद्धिनारायण श्रेष्ठज्यूले त यसलाई एउटा महान र ऐतिहासिक फिल्मको दर्जा दिइसक्नु भएको छ। हर कोही नेपालीले यत्तिको बौद्धिक फिल्म कहिल्यै बन्ने छैन त भन्नुहुन्न होला, तर बनेको छैन चाहिँ पक्कै भन्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। किनभने योभन्दा गजबको फिल्म ल्याउन फेरि उहाँ आतुर हुनुहुन्छ। तर अहिलेसम्मको लागि चाहिँ म आफैले हेरेको सिनेमा मध्ये यत्तिको गतिलो, ऐतिहासिक र शानदार फिल्म सायद देशभक्तिको प्याटर्नमा अहिलेसम्म बनेकै छैन भन्दा हुन्छ। र नवल खड्काज्यूको फिल्मसँगै प्रतिस्पर्धा भएको पनि मैले बुझेँ। कसैसँग no one can compare with him, किनभने उहाँ वान एन्ड ओन्ली एउटा युनिक डिरेक्टर हो, नायक हो भन्ने कुरो वान सेकेन्ड उहाँले पुष्टि गर्नुभएको छ। हामी धन्य भएका छौँ, किनभने नेपालको national sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रताको हकमा एक इन्च पनि सम्झौता गर्न हामी तयार छैनौँ भन्ने म्यासेज दिनुभएको छ। आज भर्खरै उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा नवनियुक्त भएर शपथ गरिरहनुभएका रवि लामिछानेज्यूलाई पनि हार्दिक बधाई, शुभकामना र नयाँ मन्त्रीमण्डलका साथीहरूलाई पनि बधाई छ। र यदि उहाँहरूले पनि यो देशलाई माया गर्नुहुन्छ भने हाम्रो आशा भरोसा विश्वास छ, पक्कै पनि उहाँहरूको हृदयमा राष्ट्रियता धड्किन्छ। यो फिल्म हेर्नको लागि 25 गते रवि लामिछानेजी आउँदै हुनुहुन्छ भन्ने विश्वस्त सूत्रको सूचना सम्प्रेषण गर्दा हामी खुसीले गदगद भएका छौँ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले 25 गते नै नभए पनि कुनै न कुनै डेटमा म आउँछु भन्ने कमिटमेन्ट हाम्रो सूत्रलाई व्यक्त गर्नुभएको छ। बाँकी कुरा उहाँले पनि राख्नुहुनेछ। र हामी त्यति मात्रै होइन, यो देशको हेड अफ the स्टेटको रूपमा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलज्यू, सबै दलका नेताहरू, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त अनिवार्य हेर्नुपर्छ। हिजै आउनुहुन्थ्यो, केही गठबन्धनको बैठकले गर्दा उहाँ अल्मलिनुभयो। यो हेर्न उहाँ उत्साहित हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीहरू सबै कोही छुट्नुहुन्न, माधव कुमार नेपाल अनि त्यसपछि डाक्टर बाबुराम भट्टराई सबै आउनुहुन्छ। गगन थापा र ज्ञानेन्द्र साईजीहरू पनि यो फिल्म हेर्न अवश्य पनि आउनुहुन्छ भनेर हामीले आशा भरोसा विश्वास लिएका छौँ। राजेन्द्र लिङ्गदेनजीलाई पनि उहाँले निम्ता दिनुहुन्छ र एकछिनपछि यहाँ डाक्टर सुरेन्द्र केसीज्यू आउँदै हुनुहुन्छ। उहाँ एउटा काममा अल्झिरहनु भएको सूचना उहाँले पठाउनु भएको छ। र राई is king भनिने राजेश पायल राईज्यूले पनि म एकैछिन आउँछु, म पनि त्यो गीत गाएर त्यो फिल्मको लागि योगदान गर्ने व्यक्ति हुँ भनेर उहाँले भन्नुभएको छ। र म रत्तिभर विलम्ब नगरिकन एक युगमा एकचोटि बन्ने असाधारण फिल्म, यसको महत्त्व इतिहासमा हमेसा रहनेछ। र मलाई लाग्छ सब टाइटल बनाएर अङ्ग्रेजीमा सब टाइटल बनाउने हो भने यो ओस्कारमा पनि नोमिनेट हुन सक्ने फिल्म हो भनेर म ढुक्क हुन सक्छु। किनभने मैले धेरै राम्रो रिभ्यू त गर्न सक्दिनँ, एउटा अडियन्सको हिसाबले उत्कृष्ट फिल्मको रूपमा यसलाई यदि मैले नम्बर दिएँ भने 100मा 100 दिन्छु, त्योभन्दा तल दिनु हुँदैन। जिउ ज्यान जोखिममा राखेर आज यो फिल्मलाई उहाँले बनाउनु भएको छ र नेपाली जनतालाई एजुकेटेड गर्नुभएको छ। आज यो फिल्मको विषयमा प्रचार प्रसार नगर्नु, यो फिल्म बहिष्कार गर्नुपर्छ, यो फिल्मलाई हलमा चल्न दिनु हुँदैन भनेर दक्षिणपन्थी प्रतिक्रियावादी यो देशका विरोधीहरूले, माटो विरोधीहरूले, नेपाल विरोधीहरूले एकातिर प्रचार गरिरहेका छन्। अर्कोतिर वास्तवमा भन्ने हो भने देशभक्त, भूमिपुत्र, मूलवासी, आदिवासी, जनजाति सबै साथीहरूले माया गरिरहेको बेला यो फिल्मलाई अफवाह फैलाउने अर्को प्रोपोगान्डिस्ट तत्त्वहरू पनि, अटेन्सन सिकरहरू पनि वर्षायामका छाते च्याउ जस्तो जन्मिरहेको हामीले देखेका छौँ। खबरदार, यो फिल्मलाई हामी हल हलमा धेरै सो चलाएर जनताको मन जितेर सुपरहिट बनाउन चाहन्छौँ भनेर उहाँहरूले त्यो चाहना राख्नु स्वाभाविक हो र त्यो चाहनाको कट्टर दुश्मन भनेको नेपाली जनताको पनि दुश्मन हो। र यो देश बचाउनु छ भने मैले उहिले बलिदान हेरेको थिएँ, त्यसको एउटा सन्देश थियो। बलिदानपछि गतिलो फिल्म कुनै बन्यो भने उहाँकै फिल्महरू बनिरहेको छ। अरू धेरै फिल्म बन्यो होलान्, कमेडी जनरामा बने होलान् अथवा एक्सनमा बने होलान्। यसमा एउटा प्याकेज छ, साउथ इन्डियन फिल्मको फ्लेभर पनि देखिन्छ। त्यसकारण यो विषयमा मैले धेरै भन्नु पर्दैन। लियोनार्डो डिक्याप्रियो जसले टाइटेनिक जस्तो विश्वप्रसिद्ध फिल्म खेलेर अस्कार जित्नु भएको थियो, उहाँले के भन्नुभएको थियो थाहा छ? मलाई एउटा पेट्रोटिक मुभी, देशभक्तिपूर्ण फिल्म खेलेर इतिहासमा अमर हुने मन छ भन्नुभएको थियो। भारतमा कुनै त्यस्तो भयानक ह्यान्डसम नायक होइनन् सनी देओल, तर गद्दर जस्तो फिल्म खेलेर उनले राष्ट्रियताको प्रतीकको रूपमा आफूलाई उभ्याएका छन्। र यहाँ नवल खड्काजी त्यो प्रतीकको रूपमा नेपाली राष्ट्रियताको धड्कनको रूपमा अगाडि आइरहनु भएको छ। कुनै माइकलाल, कुनै 12 हातको टाँगाले पनि यो फिल्मलाई समाप्त पार्छु, यसलाई रोक्छु, यसलाई फ्लप गराउँछु भनेर आउँछ भने त्यो नेपाली जनताको दुश्मन हो। जसरी डोनाल्ड ट्रम्पले काँडे तार लगाएर त्यो देश सुरक्षित गर्नुपर्छ भन्ने मान्यता राख्नुभयो, यो देशलाई गुगल र भूगोल दुवैमा सुरक्षित राख्नको निम्ति, अक्षुण्ण राख्नको निम्ति, नेपालको माटोलाई सुरक्षित गर्नको निम्ति आफ्नो जिउ ज्यान जोखिममा राखेर अगाडि बढिरहनु भएको नवल खड्काजी, तपाईँलाई म धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो फिल्मको बारेमा प्रचार प्रसार नगर्नु भनेर छिर्के हानिएको अवस्था पनि छ कैयौँ साथीहरूलाई। मलाई त कहिले शङ्कै लाग्छ यहाँबाट फिर्ता भएका क्यामेराका नियतहरू के हुन्? यत्तिको देशभक्तिपूर्ण फिल्म नखिच्ने, फिल्मको विषयमा नखिच्ने, अनि शङ्कै लाग्छ मलाई। आइदिनु हो भने धन्यवाद दिन्छु।
पुण्य सर, एउटा मेरो प्रश्न छ तपाईँलाई।
मलाई प्रश्न एकछिनपछि गर्नु होला, भनिहाल्नुहोस् ल।
यो फिल्मको धेरै तपाईँले मलाई यो फिल्मको धेरै बयान गर्नुभयो तपाईँले होइन, अर्को चलचित्रमा चाहिँ नवल खड्का दाइले खेलाउनु हुन्छ कि भनेर हो कि क्या हो?
यति तुच्छ स्वार्थ राखेर पुण्य गौतम हिँड्दैन,
होइन, बडो बयान गर्नुभयो नि तपाईँले।
यति झिगेदाउ म रच्दिनँ, यस्तो च्याखे थापेर म हिँड्दिनँ। तपाईँलाई एउटा सम्झना गरौँ, दोस्रो जनआन्दोलनपछि नारायण पुरीजीले अल्प विराम बनाउँदा त्यसको नायकको रूपमा मलाई प्रेजेन्ट गर्न खोज्नु भएको थियो। तपाईँलाई यो कुरा थाहै छैन। म त्यतिखेर जनयुद्धबाट भरभराउँदो रूपमा आएको, नपत्या नारायण पुरीजीलाई सोध्न सक्नुहुन्छ। मैले अस्वीकार गरेँ किनभने म कलाकार होइन भनेर। र उहाँले मलाई यदि अफर गर्नुभयो भने प्रेमपूर्वक म स्वीकारौँला, त्यो बेग्लै कुरा हो। तर अहिलेको लागि
पुण्य गौतमजीले खुकुरी बोकेको पोस्टर देख सोच्दा पनि कस्तो लाग्ला हो?
कस्तो लाग्ला? तपाईँको घाँटी चाहिँ होला। एनिवे ठट्टा गरेँ है। र मलाई के भन्न मन लाग्छ भने यो फिल्म, यो सिनेमा भव्य रूपमा सफल बनाउनको निम्ति जनता आफै जाग्नेछन्। हलवाला र डिस्ट्रिब्युटरहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूमा नरम चेतावनी छ अहिले, कृपया यो फिल्म जनताले चाहेमा हरेक सो दिनुहोस्। तपाईँले जनताले चाहिरहेका छन्। मलाई विदेशबाट हिजोदेखि आजसम्म 50 कल आएको छ, यसको प्रिमियर भएपछि कहिले आउँछ? मलाई नर्वेबाट फोन आयो, फिनल्यान्डबाट आयो, युएसबाट आयो, हरेक देशबाट आइरहेको छ। र उहाँहरू विदेशमा पनि हेर्न आतुर हुनुहुन्छ। अरू त अरू भारतमा सबभन्दा बढी एक्साइटेड रहेछन् सर। मलाई सिक्किमबाट पनि कल आयो, धेरै ठाउँबाट आएको छ। हरेक घेरा तोडेर यो फिल्म सुपर हिट भएर छाड्नेछ, हुनु पनि पर्छ। अब हामी नेपालीको पनि लिटमस टेस्ट सुरु भएको छ। हामी देशभक्त स्वाभिमानी छौँ भने जसरी डोनाल्ड ट्रम्पले अमेरिकालाई सुरक्षित गर्नु छ भने मेक्सिको सीमामा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्ने एजेन्डाको आधारमा अघिल्लोचोटि राष्ट्रपतिको निर्वाचन जित्नु भएको थियो। यस पटक पनि उनी त्यही एजेन्डाको आधारमा जित्दैछन्।
काँडेतारले चाहिँ अहिले चाहिँ कति सो पाइरहेछ?
ल यसो गरौँ, अब उहाँले आफ्नो कुराहरू राखिसकेपछि डाक्टर सुरेन्द्र केसी पनि आउँदै हुनुहुन्छ।
देशभरि कतिवटा सिनेमाहरूमा।
पहिला उहाँलाई केही कुरा राख्ने मौका दियो आदरणीय नवल खड्काज्यू, त्यसपछि भाउजूले राख्नुहुन्छ, सत्यकला राईज्यूले केही भ्रमहरूको पनि निवारण गर्नुहुन्छ। अब नवनियुक्त मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीलाई पनि उहाँले बधाई दिनुहुन्छ। र यो सबै कुराको विषयमा साङ्गो पाङ्गो यथार्थ दुधको दुध पानीको पानी छुट्टिने गरी आफ्नो बुलन्द आवाज राखिदिनको निम्ति प्रखर ऐतिहासिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व श्री नवल खड्काज्यूलाई म अनुरोध गर्छु।
Thank you, धन्यवाद पुण्य सर। अब खास गरेर हामीले भन्दै आएका छौँ नेसन फर्स्ट, राष्ट्र पहिलो कुरा हो। हामीले जहिले पनि नेपाल र नेपाली दाजुभाइ बाहेक अन्त अरू केही सोचेका छैनौँ र सोच्नेवाला पनि छैनौँ। हामीले जहिले पनि यो देशको अवस्था जुन खालको एउटा चलचित्रको मार्फतबाट उठाउनु पर्ने हो त्यो विषयहरू उठिरहेको छैन र यो 21औँ शताब्दीको चलचित्र भनेको सशक्त माध्यम हो। यो माध्यमलाई विश्वले प्रयोग गरेर आफ्ना कुराहरू विश्व माझमा पुर्याएका छन्। भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा, आफ्नो पर्यटन अनि टेक्नोलोजी सम्पूर्ण कुराको चाहिँ यही चलचित्र मार्फतबाट विश्वलाई हेजेमनी गरिरहेको अवस्था छ। तर हाम्रो देशको शासकहरू, हाम्रो देशका चाहिँ देश चलाउने हाम्रा चाहिँ नेतृत्वहरू यो कुरालाई बुझिरहन सक्नु भएको छैन।
त्यहाँ ऊ छ कि काँडेतारको डाक्टर सुरेन्द्र केशकाजी आउँदै हुनुहुन्छ,
त्यस कारणले हामी बुझाउने प्रयत्न गरिरहेका छौँ, तर उहाँ बुझ्न चाहिरहनु भएको छैन।
त्यसको विषय प्रेस
अब किन हो, कसो हो, यसमा धेरै पाटाहरू, धेरै कुराहरू छन्।
है
धेरै कुराहरू गर्नतिर त म लाग्दिनँ। तर अहिले चलचित्र यो काँडेतार मैले भनिरहेको छु, 60 वर्ष भयो चलचित्र क्षेत्र।
आउनुहुन्छ भने
त्यो 60 वर्षको इतिहासमा पहिलोचोटि काँडेतार जस्तो फिल्म बनेको छ। यो राज्यले बनाउनु पर्ने फिल्म हो, यो देशले बनाउनु पर्ने फिल्म हो। एउटा हामी व्यक्तिले प्रयास गरिरहेका छौँ र यो व्यक्तिले प्रयास गरिरहँदा पनि यो 3 करोड नेपाली स्वाभिमानी नेपालीको प्रतिनिधित्व गर्दै हामी भुइँ मान्छेहरूले यो फिल्म बनाउने प्रयत्न गरिरहेका छौँ।
एकछिन साइड टक नगरौँ।
र आज यो फिल्म बनाउँदै गर्दादेखि आजसम्म धेरै यातनाहरू, धेरै दुःखहरू, धेरै पीडाहरू, चौतर्फी घेराबन्दीमा हामी परिरहेका छौँ। हामीले देशको लागि माया गर्नुपर्छ, आफ्नै आमालाई राम्री बनाउनुपर्छ, हाम्रै आमालाई सुन्दर बनाउनुपर्छ। दुखी छन्, गरिब छन्, जे जे भए पनि आफ्नो आमाभन्दा ठुलो संसारमा केही पनि छैन। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा नि प्यारो हुन्छ र यो स्वर्गभन्दा प्यारो देशलाई हामीले बचाउनुपर्छ भनेर बारम्बार हामी लागिरहेका छौँ। आज दसगजा, भीमदत्त, आवाज, क्रान्ति एउटा मात्रै मुभी बनाएर हामी आएका होइनौँ, निरन्तर यसको लडाइँमा हामी लागिरहेका छौँ। र आज काँडेतारसम्म आइपुग्दाखेरि त्यो यात्रा, त्यो पीडा, त्यो दुःखले हामीलाई छोडेन र हामीले जहिले पनि देशका बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनी अथवा विदेशमा बस्ने नेपाली दाजुभाइहरू, नेपाली मन नेपालीपन भएका सम्पूर्ण सम्पूर्णप्रति सधैँ हामीले उच्च सम्मान गरेका छौँ, शिरमा राखेर हिँडेका छौँ र त हामीले चलचित्र काँडेतार जस्ता चलचित्रहरू बनाइरहेका छौँ। र यसो गर्दै गर्दा आज हामीलाई चौतर्फी अघि पनि भनिसकेँ, धेरैपल्ट भनिसकेँ यो शब्द, किनभने त्यो खालको पीडा हामीले भोगिरहेका छौँ। अहिले पछिको अवस्थामा अहिले आएर पनि तपाईँहरू हेर्नुहोस्, एक हप्ता कम्तीमा देशभक्ति फिल्मलाई छोडिदिएको भए के बिग्रिन्थ्यो होइन, हामीले भनिरहेका थियौँ। र चौतर्फी घेराबन्दी गर्दै अहिले लास्ट घडीमा अरू सबै कुराहरू हामीले पार गर्दै आयौँ, पार लाउँदै आयौँ, भिड्दै आयौँ, जुत्दै आयौँ र त्यसको बल भनेको आम नेपाली दाजुभाइ नै हुनुहुन्छ। र त्यो दाजुभाइको साथ र सहयोगले आज अन्तिम घडीमा हामी आइपुग्दा सिनेमा हल अब 25 गतेबाट देशैभरि लाग्दैछ। तर दुःखका साथ भन्नुपर्छ, अरू फिल्म, विदेशी फिल्महरूले 4-5वटा सो, अन्य नेपाली फिल्महरूले 3टा 4वटा सो पाइरहेको छ, तर हामीले मुस्किलले एउटा सो पाइरहेका छौँ, त्यो पनि एकदमै अफ टाइममा, कि बिहान कि बेलुका, त्यस्तो खालको टाइममा हामीले पाइरहेका छौँ। र यसरी एउटा देशभक्ति फिल्मलाई, राष्ट्रभक्ति फिल्मलाई यो यसरी चेप्नु भनेको यो वास्तवमा दुःख लाग्दो कुरा हो, पीडा लाग्ने कुरा हो। र यो कहिलेकाहीँ लाग्छ यो देश साँच्चै सतीले श्रापकै देश हो त, यो देशमा काम, यो देशभक्त अथवा देशलाई माया गर्नेहरू, देश बनाउँछु भन्नेहरूलाई जहिले पनि ब्याकफायर मात्रै गर्ने हो र यो देशमा बस्न सक्ने अवस्था सिर्जना नगर्ने नै हो त भनेर एउटा मनमा खुद्दुलीहरू, एक प्रकारको त्यो खालको एक खालको यो सपोर्टहरू चारतिरबाट हान्दाखेरि, घेराबन्दी गर्दाखेरि त्यस्तो लाग्छ। तर पनि फेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिँदा ती एउटा चाहिँ गाउँदेखि अनि त्यस्ता चाहिँ सहर बजारहरूमा जो चाहिँ वास्तवमा अभिभावकविहीन भएर सङ्घर्षको मैदानमा लडिरहनु भएको छ, त्यस्ता मान्छेहरूलाई देखेपछि फेरि होइन केही गर्नुपर्छ भन्दै फेरि एकपल्ट बेहोस हुन्छौँ, त्यहाँबाट फेरि मूर्छित अवस्थामा हुन्छौँ, त्यहाँबाट फेरि बौतेरेर त्यहाँबाट बिउजेर फेरि हामी अघि बढ्छौँ, फेरि छिल्के लाउँछन्, फेरि लडाउँछन्। यस्तै तरिकाले हामी अघि बढिरहेका छौँ। र हामी के भन्न चाहन्छौँ भनेदेखि यो चलचित्र हामीले एक हप्ताको लागि देशभक्ति फिल्म हो, कम्तीमा एक हप्ता दिनुहोस्। छिमेकी राष्ट्रमा पनि यस्ता फिल्महरू आउँदाखेरि एउटा चाडपर्व नै दिएर, छुट्टी नै दिएर यसलाई चाहिँ फिल्म हेर्ने माहौल बनाइन्छ सरकारले, सबै पक्षले सहयोग गरिन्छ। आज त हामीलाई त सरकारले पनि घेराबन्दी हाल्ने, अन्य चाहिँ छिमेकी राष्ट्रले पनि घेराबन्दी हाल्ने, अदृश्य शक्तिले, खुफियाहरूले, सारा सारा एजेन्टहरूले हामीलाई नै पेल्ने, हामीलाई नै थिचोमिचो गर्ने र अन्ततको त आएर यो जुन मैले पहिलादेखि भनिरहेको थिएँ, अब आएर लास्टमा हान्ने भनेको चाहिँ हामीलाई हलमा हो र सोहरू नदिने उनीहरूले र सोहरू नदिएर चाहिँ आम पब्लिकलाई हेर्न नदिने हो र देशभक्ति भावना, देशको एउटा चाहिँ आशा लाग्दो अथवा अलिकति चाहिँ मनमा एक प्रकारको चाहिँ आशाका किरणहरू केही गर्न सकिन्छ भन्ने आत्मविश्वासहरू जो चलचित्र काँडेतार हेरेपछि जो पलाउँछ त्यो पलाउन नदिने यिनीहरूको षड्यन्त्र छ भनेर मैले तपाईँहरूलाई भन्दै आएको थिएँ। र अहिले त्यही नै अभिगत भइरहेको छ कि अब हाम्रो फिल्ममा हलमा अहिले गयौँ भने अफ टाइममा एउटा सो मुस्किलले तपाईँहरू पाउनुहुन्छ र यो कति दुःखदायी, कति पीडादायी र कति सङ्घर्षको यो चाहिँ मतलब क्षण हाम्रो तपाईँ हाम्रो लागि छ। किनभने अब यस्तो गरिरहेको बेला अब अझै पनि हामी के आशावादी छौँ भने उहाँले अघि भने जस्तै अब अहिले चाहिँ फेरि नयाँ मन्त्रीमण्डल पनि गठन भएको छ, उहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरेर अहिले हाम्रो जो गृहमन्त्री रवि लामिछानेलाई अघि पनि हामीले चाहिँ उहाँको नजिकको मान्छेहरूलाई फोन गरेका छौँ र उहाँहरूलाई हामी बधाई दिन पनि दिन चाहन्छौँ। र यो देशको माटो जोगाउने कुरा, मान्छे जोगाउने कुरा, शान्ति सुव्यवस्थाको कुरा, आतङ्कवादका जो कुराहरू उठिरहेका छन्, जो खालका गतिविधि भइरहेका छन्, त्यो रोक्ने निकायमा अब उहाँ नियुक्त हुनुभएको छ। उहाँलाई फेरि पुरा बधाई त छँदैछ, सँगै यसको समस्याको सल्भ गर्ने, अब सँगै चाहिँ सारा कुराहरूको यो व्यवस्थापन गर्ने उहाँको दायित्व छ। त्यस कारणले गर्दा यो चलचित्रले उठाएको मुद्दा जो छ, जो खालको विषयवस्तु छ, उहाँहरूले पक्कै पनि यो फिल्म हेर्नको निम्ति हाम्रो निम्तोलाई हामी निम्तो दिन पनि चाहेछौँ। यो निम्तोलाई स्वीकारेर उहाँका अहिलेका उहाँका पिएहरूले भनिरहनु भएको छ कि उहाँ आउनुहुन्छ भनेर आश्वासन दिइरहनु भएको छ। हामी आशावादी छौँ रवि लामिछानेले चलचित्र काँडेतार हेर्नुहुनेछ। यसै गरी हाम्रो चाहिँ एउटा चाहिँ अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो मुभी हेर्नुहुनेछ र त्यसै गरी हाम्रो केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले उहाँले पनि यो फिल्म हेर्नुहुन्छ। यस्तै देशैभरिका यस्ता खालका नेतादेखि अथवा कार्यकर्तादेखि अथवा आदिवासी जनजाति आफ्ना सेक्टरमा बस्नुभएका विभिन्न खस आर्यका समुदायका आफ्ना तह तब्काबाट सबैले यो काँडेतारलाई एक प्रकारले यो फिल्म हेरेर हामी देशभक्तहरू छौँ है, देशप्रेमीहरू छौँ है, यो देशमा जति षड्यन्त्र गरे पनि, जति खालको अप्ठ्यारो बनाए पनि हामी खबरदार काँडेतार फिल्ममा हामी लालायित छौँ। किनभने यो काँडेतारबाट उठेको पैसा मैले भनिरहेको छु, हामीले च्यारिटी सो गर्दा पनि विभिन्न शहीद परिवारकालाई दियौँ, भारतीय एसएससीले गोली हानेका चाहिँ शहीद गोविन्द गोविन्दको बाबालाई घरमै पुरा प्रवासमा हामीले सहयोग गऱ्यौँ। यस्तो हामी गर्दै पनि जानेछौँ। हामीले जति उठ्यौँ त्यति हामीले चाहिँ सहयोग गर्दै पनि आएका छौँ। र यो टिकट अहिले हामीले जो पब्लिकहरूले काट्नुहुन्छ त्यसबाट आएको 25% हामी सिमानामा काँडेतार बार लाउन हामी त्यो छुट्याएका छौँ, छुट्याउँछौँ, हामी भनिरहेका छौँ। किनकि यो माटो र देश बचाउने कुरा हो। हामीले मुनाफा कमाउने, हामी चाहिँ धनी हुने हाम्रो कुनै त्यस्तो सपना छैन। हामी देश बचाउने कुरा छ, राष्ट्र बचाउने कुरा छ। र यहाँ चाहिँ हामीले यहाँ तपाईँहरूले जस्तो तिरेको पैसाहरू अहिले फिल्महरू हेर्नुभयो भने विदेशमा मोज मस्ती, विदेशीहरू धनी हुन्छन्, अन्य ठाउँमा जान्छ, तपाईँ हामी कङ्गाल भएर बस्नुपर्छ होइन। त्यसो भएको कारणले यो काँडेतार हेर्नुभयो भने इन्टरटेनमेन्ट पनि गर्नुहुन्छ, सँगै यो देश बनाउने निर्माण गर्ने क्रममा तपाईँको आफैमा पनि लगानी भइरहेको हुन्छ। यस्तो पवित्र उद्देश्यका साथ हामी यसरी लिएर आइराख्दाखेरि आज यसरी घेराबन्दी हुँदाखेरि पक्कै पनि दर्शकहरूले कुरालाई बुझिदिनुहुन्छ, आम नेपाली स्वाभिमानी नेपालीले बुझिदिनुहुन्छ र यो गरिदिनु हुनेछ र यो हेरिदिनु हुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ। र यो फिल्मको लागि मैले भनिहालेँ सबै पक्ष यसलाई चाहिँ हेरिदिने। अनि यसपछि यो फागुन 25 गते मैले पहिला पनि भनिरहेको छु कि नेपालमा देशभक्तहरू कति छन्, राष्ट्रभक्तहरू कति छन् र त्यो देशप्रेमीहरू कति छन्, यो देशलाई बचाउन सक्छन् कि सक्दैन भनेको मत सर्वेक्षण गर्ने दिन पनि हो। चलचित्र काँडेतार मात्र काँडेतार होइन, यो अभियान हो, यो राष्ट्र बनाउने अभियान हो। त्यस कारणले गर्दाखेरि यसलाई अब झन् यो अहिले त अभियानको रूपमा छ, फागुन 25 गतेबाट यसलाई महाअभियानको रूपमा सिनेमा हलमा गएर दर्शकहरूले यो टिकट काटेर जब फिल्म हेर्नुहुन्छ यो एजेन्डा, यो इस्युलाई अनुमोदन गरेको ठहरिनेछ। त्यसैले यो अनुमोदन गर्नको निम्ति र हामीले हाम्रो देश आफै निर्माण गर्नको निम्ति सहकार्य गर्नको निम्ति पनि सबै दर्शकहरूलाई म अनुरोध अपिल गर्न चाहन्छु। अहिले मैले यति भने, बाँकी अब यता कार्यकारी हजुर
नवल दाइ, एउटा प्रश्न छ मेरो। तपाईँले यो फिल्मको सुटिङको लागि हन्टिङ गर्न जाने क्रममा इन्डियाको बोर्डरमा सम्झी कसैले गोली हानेकोसम्म भन्नुभएको थियो नि, कुनै एउटा अन्तर्वार्तामा सुनेको थिएँ, के हो यो?
हजुर यो रियल कुरा हो। र हामी सुटिङको हन्टिङ गर्ने क्रममा चाहिँ नि एउटा बाहिर ओपन बोर्डरका कारणबाट पारीबाट आउने, यहाँमा एउटा सर्वसाधारण मान्छेलाई मार्ने अनि भाग्ने, किनभने यो खुला बोर्डरको चाहिँ कारणले यस्तो भइरहेको छ भन्ने हिसाबले हामीले एउटा सिन त्यहाँ खिच्नलाई खोजेका थियौँ र यो दृश्य यहाँ हुन्छ भनेर हामी खिच्ने तयारीमा थियौँ र त्यस्तै नै भयो। यो चाहिँ हामीले कल्पना गरेका थियौँ, तर रियलमै पारीबाट मोटरसाइकल आयो र एकजना मान्छेलाई गोली हान्यो र त्यो गोली हानेपछि गोली त चल्यो गोली चल्यो भनेर सबैले खोजेको ढलिसक्नु भएको थियो। यसो हेर्दाखेरि मोटरसाइकल भागिरहेको थियो बोर्डरतिर, त्यहाँ नेपाली पुलिसले पनि रोक्न खोज्नुभयो, एकजना असही र सिपाही हुनुहुँदैछ उहाँहरूलाई पनि गोली हानियो र उहाँहरू चाहिँ घोपामा ल्याएर बाँच्नुभयो। त्यो जुन ढल्नु भएको थियो उहाँ चाहिँ खुर्सिद आलम भन्ने व्यक्तित्व हुनुहुँदैछ र सायद अहिलेसम्म त्यो अपराध किन भयो, कसले मार्यो भन्ने कुरा अहिलेसम्म पनि राज्यले पत्ता लगाउन सकेको छैन र त्यसरी एउटा डेमोन्स्ट्रेसन गरियो। त्यो मात्रै होइन, तपाईँको अहिले तपाईँलाई भनौँ, अहिले विभिन्न खालका तराईमा पनि चाहिँ यो मधेस विरोधी अथवा इन्डिया विरोधी चलचित्र छ भन्दै यहाँ आगो लाग्छ भन्दै उहाँहरूले चाहिँ विभिन्न सञ्जालहरूमा हालेर यो देशभक्ति फिल्मलाई चाहिँ रोक्न खोजिरहनु भएको छ। जबकि तराईकै मधेस पुत्रहरूले भूमि बचाएको छ, यो मधेसलाई चाहिँ तपाईँको यहाँका चाहिँ असली मान्छेहरू जसले राष्ट्र बचाएको छ, जसले सीमा जोगाएको छ, साँच्चै नै उनीहरू हुन् भनेर हामीले फिल्ममा देखाइएको छ र तराई मूलकै मधेस मूलको मान्छे हिरो बनाइएको छ। यस्तो फिल्मलाई पनि अहिले तपाईँको चाहिँ त्यो खालको एक खालको षड्यन्त्रपूर्ण ढङ्गबाट यसले पब्लिकको बिचमा जान नपाओस् भनेर यहाँ चाहिँ विभिन्न खालका अदृश्यहरू, शक्तिशाली अदृश्यहरू हामीमाथि काँडेतारमाथि खनिएको छ।
अदृश्य चाहिँ अदृश्य शक्ति तपाईँकै सिनेमामा चाहिँ किन पर्यो त फेरि? यो प्रश्न पनि आयो नि त।
यो प्रश्न के छ भने यो प्रश्न यो देशमा प्रति छ, यो देश नेपाली नागरिकप्रति यसले समर्पित भएको छ र यो देशको माटोलाई माया गर्नुपर्छ, यहाँका मान्छेलाई माया गर्नुपर्छ भनेर यदि कोही कसैले बोल्छ भने त्यस्तो मान्छेलाई चाहिँ तपाईँको भारत विरोधी अथवा कोही विरोधी भनेर आक्षेप लाउने र त्यसलाई सिद्ध्याउने र आफ्नो चाहिँ खुसीले यो देशलाई सिक्किमीकरण गर्न खोज्ने त्यस्तो खालका तत्त्वहरू र यो सिक्किमीकरण भएर प्रान्तीय प्रधानमन्त्री अथवा प्रान्तीय मन्त्री बन्न लालायत भएका केही चाहिँ राजनीतिक रोटी सेकेर यो देशलाई समाप्त पार्ने खालको जो खालका व्यक्तित्वहरू छन् तिनीहरू लागेर अहिले यस्तो गरेर खोजिरहनु भएको छ। किन हामीले देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ र नेपालीले नेपाल बनाउनुपर्छ भन्ने फिल्म यो काँडेतार बनेको कारणले त्यो काँडेतारसँग यिनीहरू अतालिएको छन्। अर्को कुरा तपाईँलाई म भनौँ, अब यो हामीले चाहिँ च्यारिटी मार्फत जाँदै गर्दाखेरि जस्तो तपाईँको चाहिँ विभिन्न ठाउँमा सिडिओ साहबहरूले रोक्न खोज्नुभयो होइन, र चाहिँ कति ठाउँमा त रोकियो भने हलवालाले नै रोकिदिनु भयो। जस्तो वीरगन्जमा त्रिमूर्ति हलको मालिकले इन्डिया विरोधी चलचित्र छ भनेर उहाँले भनेर रोक्नुभयो। त्यहाँको म्यानेजरलाई फेरि पछि फोन गर्दाखेरि होइन यो त यहाँ आगो लाग्छ, यहाँ देखाउन मिल्दैन भनेर उहाँहरूको मैले टेप सुद्धा रेकर्ड गरेर राखेको छु, तपाईँलाई सुनाइदिन सक्छु। तर म यो पहिला सुनाउनेवाला थिइनँ। उहाँले फेरि एउटा मिडियामा के बोल्नु भएछ भनेदेखि उहाँले फन्डा गर्नुभएको फिल्म चलाउन भन्नुभयो। अब फन्डा गर्न भनेपछि त मैले सुनाइदिनु पर्ने भयो, किनकि उहाँले त आगो लाग्छ, मधेस विरोधी छ, इन्डिया विरोधी छ भनेर उहाँले भनिसक्नु भएको छ। भनेपछि यसरी एउटा चलचित्र देशका लागि, राष्ट्रका लागि माटो र मान्छे जोगाउनको निम्ति काँडेतार भन्ने फिल्म बनेको छ, देशभक्ति फिल्म बनेको छ 60 वर्षको इतिहासमा पहिलोचोटि। र यो चलचित्रलाई चाहिँ निस्तेज गर्नको निम्ति यो चलचित्र हलसम्म नपुगोस् भन्ने चाहन्थे, पहिला सेन्सरमा रोकियो होइन, विभिन्न यसको चाहिँ हार्ड डिस्क उडाइयो, विभिन्न खालका जस्तो प्रहरीको हाम्रो चाहिँ हेडक्वार्टरले चाहिँ त्यसलाई अनुमति दिन नसकेर गृह मन्त्रालयमा पहिलोचोटि स्क्रिप्ट पुऱ्याइयो, यो नेपालको पहिलो रेकर्ड हो। भनेपछि यस्तो खालको झमेला भिड्दै यसमा भिड्दै आइयो। अहिले आएर चाहिँ तपाईँको अब सोहरूको कुरामा होइन हामीलाई चाहिँ न्यूनीकरण गर्ने, अरूले 4वटा सो पाउँदाखेरि होइन, अन्य फिल्महरूले 4वटा सो पाउँदाखेरि देशभक्ति फिल्मले हलमा एउटा सो, त्यो
किन
पनि अफ टाइममा किन? यस प्रश्नको जवाब अब दर्शकले दिनुपर्छ, आम नेपालीले दिनुपर्छ।
नेपाल अधिराज्य भनेपछि कतिवटा
र यो राज्यमा बस्ने कतिौँ मान्छेहरू, सबैलाई म भनिरहेको छु रे, कतिौँ मान्छेहरू, कति प्रशासक शासकहरू यो कार्य त हेर्न डराइरहनु भएको छ। कहाँ उहाँहरूको पद चट हुन्छ कि अथवा कुनै पदै खुस्किन्छ कि, एउटा चलचित्र हेर्नको लागि डराइरहनु भएको छ। किनकि त्यो फिल्म किन हेरिस्, त्यो त नेपालको लागि बनेको फिल्म छ, नेपालीको लागि राम्रो कुरा देखाइएको छ। त्यस कारणले गर्दा, किनभने यहाँ बसेर उनीहरू त दलाली गर्नु छ, यो देशलाई नेपालमै बसेर अरूलाई बुझाउनु छ। यो हिसाबले गर्दाखेरि यो भोलिका दिनमा यो देशलाई चलचित्रमा भने जस्तै भूगोलमा भेट्नेवाला छैन। अनि नेपाल कस्तो थियो भने गुगलमा सर्च गर्नुपर्ने अवस्था बन्न सक्ने स्थिति पैदा गर्नु छ। त्यसो भएको कारणले गर्दा यी सबै मिलेर सबैले घेराबन्दी गरेर काँडेतारलाई सकाउन लागेका छन्। अन्तिम छेडमा छ, धुकधुकी बाँकी छ काँडेतारको। 25 गते दर्शकहरू हलमा पुगेर यसलाई श्वास होइन दिएर चाहिँ तपाईँले जगाउनु भयो भने यो बाँच्छ, होइन भने सधैँ सधैँको लागि यहाँ देशभक्तहरू मर्छन्, यो देश सकिन्छ, यो देशको चाहिँ भविष्य सतीले सरापेको भन्ने जो उक्ति छ त्यसमै परिणत हुने अवस्था छ। त्यसैले आम दर्शकहरूलाई केवल यो उक्तिलाई हामीले चाहिँ यसलाई चाहिँ यो सधैँको लागि बिर्सनको निम्ति, यो सतीले सरापेको देश भन्ने उखानबाट हामी टाढा रहनको निम्ति फागुन 25 गते काँडेतार फिल्म हेर्नको निम्ति अनुरोध गर्छु।
नवल सर, मलाई भर्खरै म्यासेज आयो डाक्टर सुरेन्द्र केसी सरको, हजुरले बाहिर गएर फोन गरेर उहाँलाई कतै आउनुभयो होला, रिसिभ गरिदिनु पर्यो।
हजुर, ए हस् हस् हस्, thank you, हस्, म लिएर आउँछु उहाँलाई।
म भाउजूसँग गर्दै गर्छु, फोन गर्नु।
हस्।
अब
अलिकति रविजीको सन्दर्भमा पनि केही बताइदिनु होला कृपया।
हजुर रवि,
साथीहरू जम्मै यता केन्द्रित हुनु होला है।
उहाँ रवि जीलाई हार्दिक बधाई। अहिले भर्खरै गृहमन्त्री हुनुभएको छ, एकदम हार्दिक हार्दिक बधाई छ।
अलि ठुलो आवाज।
र यो देश चाहिँ अब म त छक्क परिरहेको छु के, यो देशलाई चाहिँ कसरी बचाउँ भन्ने कुरा छ, तर यो भित्र चाहिँ आगो सल्काउने मान्छेहरू घरिघरि घरिघरि निस्किने, अनि म अचम्म लागिरहेको छ। हामीलाई त सायद अब यो देश बचाउनुपर्छ, सिमानामा काँडेतार लगाउनुपर्छ, सीमालाई नियमन गर्नुपर्छ भन्दा सबैले स्याबासी दिनुहुन्छ होला भन्दाखेरि त अब नभएको कुरालाई चाहिँ बढाएर चढाएर लेखेर अब एकदमै हामीलाई चाहिँ यो काँडेतार फिल्मलाई नै नचलाउनु भनेर कतिपय मान्छेहरू जे होस् आइरहेका छन् मिडियातिर। म छक्क परिरहेको छु। उहाँहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम हाम्रो देशलाई पहिला चाहिँ बचाउँ, त्यहाँबाट भित्र के छ होइन, के मिलेको छैन, के अब हाम्रो बिचमा दाजुभाइको बिचमा के छ त्यो मिलाउँला पछि, तर पहिला त देश बच्नु पर्यो नि। नेपाल बचे पो हाम्रो सबै जात जाति धर्म सबै बच्छ।
हजुर
म चाहिँ त्यो भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, कसैले पनि यो सुन्दर देश, सम्पूर्ण जनजाति जाति सबैको देश हो यो, सबै मिलेर बसेको देश हो यो, मिलेर बस्नुपर्छ।
होइन, त्यहाँ उहाँ नवल सरले फोन गर्दै हुनुहुन्छ, होइन उठ्छ उठ्छ, होइन आउँदैछु भनेर यहाँ म्यासेज गर्नुभएको रहेछ कि नवल सरलाई फोन गर्न लगाइदिनु भनेर।
म यो भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, कसैले पनि यसरी चाहिँ यो यताबाट आगो सल्काउने त्यताबाट आगो सल्काउने गर्नु भएन। किनभने हामीले कसैलाई पनि कुनै कसैलाई पनि ठेस लगाउने हामीले काम गरेका छैनौँ। किनभने यो समसामयिक विषयमा आधारित हामीले बनाएका छौँ। जुन यहाँ समाजमा घटिरहेको छ घटनाहरू, जुन समाजमा जे छ त्यही नै उतार्ने फिल्मले काम गरेको छ भनेदेखि हामीलाई किन आरोप लगाउने? हामीले के एउटै जातिको मात्रै एउटै धर्मको मात्रै त्यस्तो कुनै पनि छैन हाम्रो फिल्ममा। तर त्यस्तो गर्दाखेरि मलाई चाहिँ एकदमै दुःख लागेको छ, एकदमै यो देशमा किन त यस्तो भइराखेको छ? के साँच्चै सतीले सरापेकै यो देश हो त? अब एकजनाले राम्रो गर्यो भने अर्कोजनाले खुट्टा तानेर तल झारी नै हाल्नुपर्छ। अब एउटाले अलिकति राम्रो काम गरौँ भनेर अगाडि बढ्यो भने त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई चाहिँ कस्तो भ्रम फैलाइदिने के। अब काँडेतार भन्ने एउटा यस्तो हाम्रो हृदयबाट हामीले चाहिँ हाम्रो देशको लागि केही गर्नुपर्छ, देशको लागि चाहिँ हामीले बुझ्यौँ नि त अब त्यो सिमानामा यस्तो हुँदो रहेछ भनेर, अनि यो गर्नुपर्छ, हाम्रो देशको लागि केही गर्नुपर्छ भनेर हामी अगाडि बढिरहँदाखेरि यो देश त सबैको हो त, सबैको हो के यो। अनि हामीलाई चाहिँ यो फिल्म बनाएर यसले चाहिँ पैसै कमाउने भयो, यसले त खतमै पार्ने भयो, यसले त भनेर किन यस्तो साह्रो हामीलाई चाहिँ मिनिमाइज गर्नु खोजेको मैले एकदमै कुरा बुझिरहेको छैन। अहिले आएर अब सबैले घेराबन्दी लगाइराखेका छन्। अब त्यसमाथि पनि आएर अब उहाँहरूको राजनीतिबाट अब कतैबाट सञ्चालित हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। नत्र भएदेखि त आफ्नो देश, आफ्नो माया, आफ्नो आमाको त माया हुन्छ नि, जस्तो नराम्रो भए पनि आमा भनेको आमा नै हो नि। तर यी बिचमा चाहिँ यस्तो खालको चाहिँ भ्रम फैलाइदिने, ल अब हाम्रो काँडेतार मुभी सबैले राम्रो छ भनिराख्दाखेरि बिचमा आएर चाहिँ यस्तो त्यस्तो, अब यसले चाहिँ यसो गरेको छ, त्यहाँ गरेकै छैन त्यो कुरा। त्यहाँ अब यो भूमिपुत्रहरूलाई यसो भनेकै छैन, कसै भूमिपुत्रहरू झन् साह्रो अगाडि आउनुपर्छ भूमि बचाउनको लागि भने हाम्रो यो हो के तर उद्देश्य। तर पनि आज मलाई एकदमै दुःख लागेको छ, एकदमै गाह्रो भएको छ
अब हाम्रो त
मेरो एउटा प्रश्न पुण्य सरलाई,
मलाई पनि।
खुट्टा तान्ने भन्दै गर्दाखेरि होइन भाउजूले होइन, म एउटा प्रश्न चाहिँ के गर्न चाहेको भने तपाईँले त लामो समयदेखि रवि लामिछाने गलत हो गलत हो गलत हो भन्दै अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो क्या। अब अहिले यतिखेर रवि लामिछानेज्यू गृहमन्त्री भइसक्नु भएको छ, डर कतिको लागेको छ पुण्यजी तपाईँलाई कतै झ्याप्प पार्नुहुने हो कि भनेर?
होइन, अब तपाईँले यो हलुवामा बालुवा हाल्ने काम नगर्नु होला। कुनै सन्दर्भमा अहिले पनि म क्रिटिकल क्रिटिसिजम नै राख्छु। म ब्लाइन्ड डिभोटी होइन, म उहाँको भक्त पनि होइन। मैले उहाँका जायज कुरालाई ठिक छ भन्छु। एउटा नयाँ उभार ल्याउन,
तर डराउनु भएको छ अरे नि त तपाईँ, हिजो निन्द्रा लाग्दैन अरे भन्नुहुन्थ्यो अरे,
अरे मैले कसैको कर्कलो बारी फाँडेको छैन, केही गरेको छैन। यहाँ देशभक्तहरूलाई टिकी खान दिँदैनन् भन्ने कुरा थाहा छ, तर पनि रवि लामिछानेजीप्रति म यो सकारात्मक दृष्टिकोण राख्छु। अहिले ठिक छ, उहाँलाई जजमेन्ट गर।
अहिले गृहमन्त्री भइसकेपछि
होइन होइन, त्यति मात्रै होइन, म केही समयदेखि के भनिरहेको छु भने बेनिफिट अफ डाउट दिइरहेको छु।
होइन तपाईँ दुई जिब्रे कुरा गर्दै हुनुहुन्छ क्या पुण्यजी।
मेरो त हजारौँ जिब्रा छ, म त शेषनाग जस्तो हुँ, मेरो बयान गर्न शेषनागले पनि सक्दैन, हजार जिब्रा छ।
पहिला तपाईँले होइन गलत भन्ने, अहिले गृहमन्त्री भइसकेपछि
किनभने सन्दर्भ र परिस्थिति, टाइम एन्ड कन्टेक्स्ट भन्ने हुन्छ।
एउटा सन्दर्भमा कोही महात्मा हुनसक्छ, अर्को सन्दर्भमा ऊ कुख्यात व्यक्ति हुनसक्छ। एउटा कुनै समयमा ऊ हिरो हुनसक्छ, अर्को समयमा जिरो हुनसक्छ। हरेक समयको कामलाई इभ्यालुएसन गरेर त्यसको नम्बर दिने हो। आज सवाल हामी काँडेतारको कुरा गरिरहेका छौँ। जब रवि लामिछानेज्यू यो फिल्म हेर्न एक्साइटेड हुनुहुन्छ भन्ने हामीले सूचना पाएका छौँ, यो त खुसीको कुरा हो नि। रविजी आउनुहुन्छ, गगनजीलाई ल्याउँछौँ, देउबाज्यू आउनु पर्यो, सम्मान्य।
रवि लामिछानेज्यूसँग फेस टु फेस गर्ने हिम्मत छ तपाईँको?
ल अब रवि लामिछानेजी मेरो आफन्तै हुनुहुन्छ, मेरो नातेदार पनि हुनुहुन्छ, अहिलेदेखि देखेको हो। अर्को कुरो के हो भने रवि लामिछानेज्यू मात्रै होइन, अमेरिकी राष्ट्रपतिसँग पनि सकिन्छ, संयुक्त राष्ट्रसङ्घको महासचिवसँग पनि सकिन्छ, सबैसँग सकिन्छ। कसैको सिन्जुरा छैन, दारा नङ्ग्रा छैन, सबै मान्छे नै हो, भगवान कोही छैन। त्यस कारणले गर्दाखेरि ठिक छ, गुण र दोषको आधारमा तारिफ र आलोचना हुनसक्छ। अब डाक्टर सुरेन्द्र केसीज्यू आउँछु भनेर हामीलाई खबर छाड्नु भएको छ, सायद उहाँ अझै पनि आउँदै हुनुहुन्छ होला। नवल दाई बाहिर रिसिभ गर्न जानुभएको छ। अब केही प्रश्न भाउजूलाई राखौँ।
मलाई राख्नुहोस् न।
फोन गर्नु न, कहाँ आइपुग्नु भयो?